नेपाल भारत सीमा सम्बन्धी बैठक सकियो। भारतीय पक्षले नेपाली पक्षलाई यसरी दिए स्पष्टीकरण। नेपाल र भारतबीच भइरहेका सीमा समस्या भारतले नै वार्ताको टेबलबाट अन्त्य गर्न चाहेको भारतको खुलासा। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट भारतले आफ्ना फौज हटाउँदै कहिले हटाउँछ भन्ने विषयमा निस्कियो यस्तो निचोड।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। नेपालको सीमा विवादको विषयमा भारतले पनि केही वार्ताको माध्यमबाट यसको समाधान गर्न सकिन्छ कि भनेर केही भारतीय विज्ञहरूले यस्तो सुझाव दिएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो सीमा विवादले नेपाल भारतबीच देखा परेको चिसोपन अन्त्य गर्न दुई देशबीचका सरोकार बाहेक अन्य क्षेत्र पनि सक्रिय हुनुपर्ने मत विश्लेषकहरूले प्रस्तुत गरेका छन्। नेपाल भारत दुई देशबीच लामो समयदेखि खोला सिमाना तथा ऐतिहासिक सांस्कृतिक सम्बन्ध तथा पछिल्लो समयमा नेपाल भारतबीच दुवै देशमा देखिएको परिवर्तनसँगै अघि बढ्न नसक्दा समस्या जटिल बन्दै गएको उनीहरूको भनाइ छ। दुवै देशले एक अर्काको देशमा पछिल्लो केही समय यता परिवर्तित परिस्थितिमा समीक्षा गर्नुपर्ने सुझाव उनीहरूले दिन थालेका छन्। नेपालले नयाँ नक्सा जारी गरेसँगै चर्किएको सीमा सम्बन्धी विवादमा भारतले झन कडा अडान राख्ने सङ्केत गरेको ठानिएको बेला दुवै देशका विश्लेषकहरूले आपसी समझदारी र वार्ताकै माध्यमबाट समस्या समाधान खोज्नुपर्ने जोड दिएका छन्। पछिल्लो केही दशकमा परिवर्तन हुँदै गएको विश्वको परिदृश्यले नेपाल र भारत बीचको सम्बन्धमा समेत प्रभाव पारेको, जुनसुकै सम्बन्ध सुधार गर्न निरन्तर लागिरहनुपर्ने उहाँहरूको भनाइ छ। नेपाल मामिलाका जानकार भारतीय अवकाशप्राप्त प्राध्यापक एएसडी मुनि पछिल्लो समयमा दुवै देशमा देखिएको परिवर्तनबारे दुवै देशले पर्याप्त जानकारी नहुनुले दुई देशको सम्बन्धमा प्रभाव परेको बताउनु भएको छ। नेपाली युवाहरूद्वारा बदलिँदो महत्त्वाकांक्षा पहिचानबारे बढ्दो भावना र बढ्दै गएको राष्ट्रवादलाई भारतले बुझ्न नसकेको र भारतबारे पनि नेपालमा ज्ञानको कमी रहेको उनको भनाइ छ। नेपालीहरू पनि भारतबारे अन्जान छन्। नेपालमा कतिवटा भारत लक्षित अध्ययन केन्द्र छन्, एउटा पनि छैन। Nepal Institute for International Cooperation and Engagement नामक संस्थाले इन्टरनेटको माध्यमबाट हालसालै आयोजना गरेको कार्यक्रमबीच उनले भने तापनि सबैले विज्ञहरूले यस्ता खालका प्रत्याभूति दिलाउने थालेको बताएका छन्। मुनिका अनुसार भारत पनि परिवर्तन भइरहेको अवस्थामा राष्ट्रवादको भावना प्रगाढ बन्दै गएको बताएका हुन्। भारत आर्थिक रूपमा समृद्धि हुँदै गएको छ। भारत र उसको प्रमुख एसियाली शक्ति बन्ने महत्त्वाकांक्षा छ, जसको प्रभाव द्विपक्षीय सम्बन्धमा रहेको छ। हामीले यो कुरा बुझ्ने कोसिस गर्नुपर्छ, उहाँले यसरी स्पष्ट पार्नु भएको छ। दोस्रो ठूलो अर्थतन्त्रका रूपमा उभिएको चीनले पछिल्लो दशकमा दक्षिण एसियामा संलग्नता र चासो बढाएको, तीव्र प्रतिस्पर्धा गरिरहेको भारतलाई ती कदमहरूको प्रभाव रोक्न र प्रभाव पार्न स्वीकार्य भएको बताएको छ। नेपालका लागि भूतपूर्व राजदूत भारतीय राजदूत रञ्जित रेले बदलिँदो विश्व परिवेशमा नेपाल भारत बीचको सम्बन्ध कस्तो हुनुपर्छ वा हामी कस्तो सम्बन्ध खोजिरहेका छौँ भन्ने विषयमा विचार गर्नुपर्ने बताएका थिए। नेपाल भारत सम्बन्ध विशेष छ भनी राखिएको छ, त्यो विशेष भनेको के हो? हामी अहिले सन् 2021मा छौँ। 2030सम्म आर्थिक क्षेत्रमा, राजनीतिक सुरक्षाको क्षेत्र अनि जनस्तरको विशेष सम्बन्धको बारेमा यो विषयमा स्पष्ट हुनेछ, उहाँले यसरी बताउनु भएको छ। भारतले दक्षिण एसियाले एकीकृत आर्थिक क्षेत्रका रूपमा परिकल्पना गरेको बताउँदै विकासोन्मुख राष्ट्रका रूपमा अघि बढ्न चाहेको नेपालको योजना भारतको स्थान के हो भन्ने विषयमा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। नेपाल विवादका बीच सीमा समस्याले नयाँ जारी नक्सा र संविधान संशोधन विषय झन जटिल भएको उनको भनाइ छ। पत्रकार र सर्वाङ्गीण विकास अध्ययन केन्द्रका वरिष्ठ सदस्य अभिलेखा उपाध्याय हाल विद्यमान सीमा सम्बन्धी समस्यालाई सहजीकरण गर्ने उच्चस्तरीय राजनीतिक छलफलको विषयमा आवश्यक वार्ता रहेको बताउनु भएको छ। भारतीय रक्षा मन्त्रीले विवादित क्षेत्र हुँदै चीन जोड्ने सडक उद्घाटन गरेको र उक्त कदमको बचाउ गर्दै भारतीय सेनाले नेपालीहरूलाई को इसारामा असन्तुष्टि व्यक्त गरेको टिप्पणी समेत गरेको थिए। विवाद मूलत राजनीतिक रहेको र यसको समाधान पनि राजनीतिक तवरबाटै हुनुपर्ने जनाए पनि नेपालमा नयाँ नक्सा जारी हुनलाई सबैले स्वागत गरेका छन्। जनस्तरमा प्रमुख प्रतिपक्षी अन्य दलहरूले पनि दलहरूलाई यस विषयमा छलफल र टुङ्गो गरिसकेका थिए र नेपालको नक्सामा मात्रै सार्वजनिक हुनु र नेपालको नक्साले नेपाली जनताको आँखामा छारो हाल्ने काम भइरहेको कतिपय विज्ञहरूको भनाइ छ। नक्सामा मात्रै नेपालको भूभाग देखाएर हुँदैन, नेपाली जनताले त्यो भूभाग उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने खालका कुरा पनि स्पष्ट सन्देश दिने हुँदा कतिपय विज्ञहरूले त्यो एउटा नेपाली जनतालाई उल्लु बनाउन, नेपाली जनताको दिमाग लुट्नका लागि गरिएको चलखेल भनेर कतिपय जनताहरूले स्पष्ट पारेका छन्, विज्ञहरूले स्पष्ट पारेका छन्। दर्शक, पक्कै पनि नेपालको कालापानी क्षेत्र हेर्ने हो भने, नेपालका लिपुलेख लिम्पियाधुरा क्षेत्र हेर्ने हो भने त्यहाँका स्थानीय बासिन्दाहरूले आवाज उठाइरहेका छन्। हामी नेपाली भनेर बाँच्न पाउने कि भारतीय भनेर बाँच्न पाउने? भारतको सेवा सुविधा हेर्ने हो भने हामीले कता कता यो भूभाग छोडिदिउँ कि जस्तो पनि लाग्छ। र नेपाली आमाको दुध चुसेर हुर्किएका हामी, नेपाली आमाको छातीमा लपेटिएर जन्मिएका हुर्केका हामी आज नेपाली आमालाई घात गर्न सक्दैनौँ। सरकारले हामीमाथि गरेको घात हामीले बिस्तारै सहँदैछौँ। हामी देशका लागि एउटा साहसिक सैनिक योद्धा भएर बसिरहेका छौँ, नेपालको रक्षा गरिरहेका छौँ। हामीले चुच्चे नक्सा सार्वजनिक भयो भन्ने मात्र सुनेका हौँ, हामीले देखेका छैनौँ। हाम्रो भूभागमा भारतीयको अत्याचार दिन प्रतिदिन छ, यसरी स्पष्ट पारिरहेका छन् दर्शक। कतिपय विज्ञहरूले भनिरहेका छन् नेपाल भारत सीमा समस्या समाधान गर्ने बेला नै यही हो, नेपालले कूटनीतिक वार्ताको माध्यमबाट नै सीमा समस्या समाधान हुन्छ भनेर कतिपयले भनिरहँदा त्यहाँका स्थानीय बासिन्दाहरूको कडा आक्रोश छ। नेपालको सशस्त्र प्रहरी बल कालापानीभन्दा लगभग 30-40 किलोमिटर नै यता बस्ने गरेको पाइएको छ। किनभने भारतीय सेनाको ज्यादती देखेर नेपाली सुरक्षा फौज पनि डराएको हो कि जस्तो प्रत्याभूति हामीले त्यहाँ देख्न सक्थ्यौँ। नेपालका सिमानामा सशस्त्र प्रहरीले मात्रै हुँदैन, नेपाली सेना पनि परिचालन गर्नुपर्छ भनेर हामीले विभिन्न खालका एजेन्डाहरू तपाईँमा प्रस्तुत गर्ने गर्छौँ। र नेपालको सीमा बचाउने नै हो, नेपालको सीमा बचाउन चाहनुहुन्छ भने अब हामी जस्ता हजारौँ युवाहरू, हामी जस्ता नेपालीहरू, नेपालको जमिन बचाउनका लागि उभिएका नेपालीहरू अब एकजुट भएर अडिग भएर अगाडि बढ्नुपर्छ। हामीले यस्तै यस्तै नयाँ ताजा अनि फलक खालका भिडियो तपाईँमा आज प्रस्तुत गरिरहँदा तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लाग्छ? कतिपयले भन्नुहुन्छ यो फेक हो भनेर। मैले कहिले पनि नेपालको सीमा र भौगोलिक सम्बन्धी फेक न्युज प्रसारण गर्ने गरेको छैन, तपाईँहरूमा क्षमा चाहन्छु। र दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।